कवि श्यामलले अलि लामै बोलेर मेरो समय पनि लिएको भए हुन्थ्यो भनेर सोचिरहेको थिएँ, तर अब मैले पनि बोल्नुपर्ने हो। सभापतिज्यू, प्रमुख अतिथिज्यू, कथाकार मित्र नारायण तिवारीज्यू, अनि हामी अघि भन्नुभयो जस्तै युनिभर्सिटीमा पिएचडी गरिसक्नु भएको एउटा ठुलै त्यो काम हो त्यो जस्तो लाग्छ प्राविधिक क्षेत्रमा ज्ञान अधिकारीज्यू, र यहाँ उपस्थित हुनुभएका सबै आदरणीयहरूमा मेरो नमस्कार छ। मैले किन मेरो समय लियोस् भनेको भन्दाखेरि त्यो समालोचनाको आँखाबाट मैले आफ्ना कुराहरू अथवा दृष्टिकोणबाट मैले आफ्ना कुराहरू राख्न त्यति सक्दिनँ। अब म आफै कथा लेख्ने भएको हुनाले निश्चित रूपले चाहिँ अब त्यो पढ्ने दौरानमा आएका मैले जे जस्तो भेटेँ र मैले जसरी आफैले कथा संस्कार बनाएँ त्यो आधारमा मैले चाहिँ नारायणजीलाई, तिवारीजीलाई मैले चाहिँ त्यो दृष्टिकोणबाट मात्र हेर्ने हिसाब किताबले चाहिँ मेरो समय चाहिँ अलिक छुट्टियोस् भनेर मात्रै भने हो। म साँच्चै अर्थमा चाहिँ नारायणजीले किताब बोकेर अत्यन्तै एउटा चाहिँ सरल, एउटा चाहिँ स्रष्टाले विनयपूर्वक घरमै लगेर किताब दिनुभएपछि चाहिँ मैले आनाकानी पनि गर्न सकिनँ कि म आएर चाहिँ अब जान्छु र म चाहिँ उहाँलाई के गर्छु भने म एकैबद्धता जाहेर गर्छु, म तपाईँसित छु, म पनि छु भनेर भन्छु भनेर मात्रै आएको हो। मैले किताब दिएपछि मैले 27वटै कथाहरू पढेँ। त्यो मलाई चाहिँ के लाग्छ भने समालोचना गर्न नपरे पनि एउटा मित्रले त्यसरी दिइसकेपछि त्यो कथाहरू पढेँ, तर हजार हजार पढेँ। तर हजार पढ्दा पढ्दै पनि मलाई के लाग्यो भन्दाखेरि नारायणजी जसरी हाम्रो सम्बन्ध निकै लामो समयदेखि हामी नजिक छौँ, नजिक इन the sense चाहिँ कतिपय आफ्ना सम्बन्धका भावुकताहरूमा पनि सँगै छौँ, पारिवारिक दुःखहरूमा पनि वास्तवमा हामीहरू एकअर्कालाई सेयर गर्दै आएको साथीमध्ये नै पर्दछौँ। त्यो हिसाब, त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ नारायणजीलाई मैले उहाँको पढेपछि अब तपाईँहरूलाई मैले यो भनेको कुराले कति चाहिँ उत्प्रेरित गर्ला नगर्ला यो तपाईँहरूको आफ्नो विषय पनि हो। मैले पढे जस्तै गरी तपाईँहरूले पनि पढ्नुहुन्छ भन्ने चाहिँ म त्यो ठान्दिनँ पनि। तर उहाँलाई पढिसकेपछि चाहिँ उहाँको विषयमा मैले केही उहाँसित मेरा असमानता र समानताको बारेमा चाहिँ बोल्नुपर्छ जस्तो लागेको थियो। उहाँले बाहिरको लेख्नु भएको छ, अब कवि श्यामलले त्यो बाहिरको चर्चा पनि गर्नुभयो। म चाहिँ वास्तवमा भित्रको परेँ। म काठमाडौँको गाउँ मुलपानी, जुन बेला चाहिँ काठमाडौँलाई भत्सना गरेर कविताहरू लेखिँदै थियो त्यसको राजनीतिक महत्त्व अर्थहरू पनि छन् त्यसका। त्यस बेला चाहिँ म चाहिँ काठको मान्छेलाई पनि घोचिरहन्थेँ, मलाई पनि गाली गरिरहेको हो कि क्या हो, काठमाडौँलाई चाहिँ गाली गरेर लेख्ने कविताहरूको एउटा ट्रेन्डै थियो। कविराजहरूले त त्यसको जवाफ पनि लेखेको छ, मलाई थाहा छ, तर मैले लेख्न सकिनँ किनभने म चाहिँ त्यस्तो ठाउँबाट बसेँ। त्यो जसरी उहाँले आफूलाई चाहिँ बाहिरको ठान्नु भएको छ, काठमाडौँभित्र पनि म बाहिरकै थिएँ। त्यसैले काठमाडौँलाई गाली गर्दाखेरि चाहिँ मलाई चाहिँ अब यो किन मलाई गाली गरेको होला भन्ने जस्तो लागिरहन्थ्यो। तर जोस् अब ठाउँ अलग अलग भए पनि हाम्रो चाहिँ नारायण तिवारीजी र ममा त्यो एक प्रकारको समानता मैले देख्दछु। जस्तो चाहिँ के भने उहाँले कथा लेख्दाखेरि जसरी अहिले आफू जहाँ अनुभूत गर्नु भएको छ, जहाँ हिँड्नु भएको छ, ज्ञानले भन्नुभयो जस्तै अरूको अनुभवमा आफू बस्ने र आफ्नो अनुभवमा अरूलाई बसाउने त्यो जुन गर्नुभएको छ, सुरु सुरुमा कथा लेख्दाखेरि मलाई पनि त्यो समस्या थियो। मैले त एक अनुच्छेद पनि कल्पना गरेर लेख्नै नसक्ने अवस्थामा मैले कथा लेख्न आरम्भ गरेँ हो।
अनि मैले के गर्थेँ भन्दाखेरि त्यो डायरी जस्तो अब गोरखापत्र संस्थानबाट होर्क पार्कसम्म आउँदाखेरि जे जे सोचिन्छ त्यो विचार गर्ने, अनि त्यसपछि रत्न पार्कसम्म आएर यस्ता यस्ता कुराहरूलाई कलेक्सन गर्ने, अनि मान्छेसित भेट्यो भने तिनीहरूको कुराहरू गर्ने गर्थेँ। र यो सङ्ग्रह 27वटै कथाहरू पढ्दाखेरि चाहिँ, यो मैले दोहोऱ्याएँ होला उहाँहरूले पूर्व वक्ताहरूसित, उहाँ चाहिँ नारायण तिवारी यहाँ आफै सबै ठाउँमा उपस्थित भयो जस्तो लाग्छ। नारायण तिवारीजी जे विचारमा उहाँ प्रतिबद्ध हुनुहुन्छ, उहाँको जुन विश्व दृष्टिकोण जुन छ त्यो विश्व दृष्टिकोणको हिसाब किताबले पनि उहाँ चाहिँ जताततै देखिनुहुन्छ। जस्तो कि अब विषयवस्तुको छनौट गर्दाखेरि उहाँको जुन किसिमको सरलता देखिन्छ, त्यो सरलता चाहिँ हामीले कथा संसारमा नेपाली कथा यो इतिहासको परम्परामा हेर्दाखेरि चाहिँ जुन बेला शारदा को स्थापना भएपछि मैले देखेका, मूलत अब समालोचकहरूले पनि त्यो देख्नुहुन्छ होला, तर म चाहिँ एउटा आफै कथा संस्कार खोजिरहेकोले देखेका तिनवटा व्यक्तित्वहरूलाई मैले चाहिँ ती फरक फरक किसिमको धारमा आएका व्यक्तित्वहरू मैले देख्छु। एउटा चाहिँ गुरुप्रसाद मैनाली, त्यसपछि अर्को पुष्करशमशेर र अर्को कोइराला। उहाँहरूको सबै तिनैजनाको चाहिँ वास्तवमा त्यो दिशाबोध छ, जो हिँड्ने बाटो जुन छ त्यो धेरै फरक छ। पुष्करशमशेरले जसरी लेख्नुहुन्छ उहाँको चाहिँ हेर्दाखेरि चाहिँ त्यो तत्कालीन समाजका असङ्गतिहरूमाथिको एउटा कडा वैचारिक स्थापना गर्नुभएको छ, जस्तो परिबन्धमा भयो, लोग्नेमा भयो, त्यो एउटा एक हिसाब किताबले विचार नै दिएको जस्तो लाग्छ। न्यायमाथिको प्रश्न, त्यसपछि अनि यो महिलाहरूलाई हेर्ने दृष्टिकोणको प्रश्नहरूमा उहाँ चाहिँ वैचारिक हिसाब किताबले आउनुहुन्छ। र अर्को कुरा के भने विश्वकथाका परम्पराहरूमा चाहिँ उहाँ चाहिँ उहाँलाई त्यो थाहा छ। गुरुप्रसाद मैनालीलाई सामान्य एउटा चाहिँ मानिसका दैनिक जीवनका दुःख सुखका कथाहरूलाई बुन्ने जस्तो त्यो परम्परालाई अब अहिले कतिपय नयाँ समालोचकहरूले चाहिँ गुरुप्रसाद मैनाली पुराना भए नयाँ खोज्नुपर्छ भनेको पनि मैले चाहिँ वास्तवमा सुन्छु। म चाहिँ मेरो व्यक्तिगत हिसाब किताबले गुरुप्रसाद मैनाली चाहिँ वास्तवमा पुरानो हुनुहुन्न भन्ने हिसाब किताब गर्छु। अर्को चाहिँ कोइरालामाथि मेरो पठन चाहिँ अलिकति पहिले अलि फरक थियो। खास गरी दोषी चस्मा पढ्दाखेरि चाहिँ किन वास्तवमा यो चेखोभको चोरेको होला जस्तो लाग्थ्यो मनमा। यो शब्द अलिक बढै भने मैले है, कि प्रभावित भएको होला पनि भन्न सकिन्छ त्यसलाई। दोषी चस्मा जब उहाँको चाहिँ आफ्नो कथा पढिसकेपछि उहाँको चाहिँ ठुलोबाको जुन व्यक्तित्व हेरेपछि चाहिँ त्यो चेखोभको ओचुमोलोभ जस्ता पात्रहरू हाम्रो परिवार, हाम्रो समाजमा, हाम्रो चाहिँ वरिपरि पनि रहेछ। त्यो उहाँको कालिदास जो कोइराला हुनुहुन्छ, कालिदास कोइराला चाहिँ राणाकालीन जागिरे, अनि त्यो राणाहरूले चाहिँ उहाँलाई पुरस्कृत गर्दा पनि खुसी, दण्डित गर्दा पनि खुसी। किन पुरस्कृत गर्दा किन खुसी भने प्रभुले पुरस्कार दिनुभयो, दण्डित गर्दा किन भने प्रभुले दण्ड दिनुभयो, प्रभुले त दण्ड दिने नै हो नि भन्ने अर्थको हुनुहुन्छ। कोइरालाको जुन एउटा परम्परा छ त्यो हामीले अहिले नोट गर्नुपर्छ जस्तो लाग्छ मलाई। खास गरी उहाँको कथा पढाइको एउटा चाहिँ त्यो आफ्नो कथाको, मैले योभन्दा अगाडि पनि कतिपय ठाउँमा बोलेको छु, आफ्नो कथाको त्यो जुन जीवनी लेख्नु भएको छ, हुन त आफ्नो कथामा धेरै आफ्नो बाको कथा छ त्यहाँ, तर पछाडिपट्टि चाहिँ वास्तवमा आफ्नो पठन चेतना तहहरूको वर्णन छ त्यसमा। उहाँले प्रेमचन्द पढ्नुभयो, पढ्दाखेरि उहाँलाई गजब प्रभावित हुनुभएको थियो। जब उहाँले चाहिँ फेरि चेखोभ र मोपासाहरू पढेपछि चाहिँ उहाँले एकातिर खारेज गरेर त्यो कथाको अर्को चेतना पनि हुँदो रहेछ भनेर पढ्नुभएको देखेँ मैले। र फेरि अर्को कुरा के भन्दाखेरि उहाँ साहित्यमा अराजकतावादी र चाहिँ राजनीतिमा चाहिँ समाजवादी भन्नुभयो। सुरु सुरुमा मलाई के लाग्थ्यो भन्दाखेरि त्यसो हुँदै हुँदैन, कसरी मान्छे दुईटा हुन्छ भन्ने जस्तो लाग्थ्यो। त्यो बेला चाहिँ मेरो अनुभव त्यो अलिक दृष्टिकोण चाहिँ वास्तवमा अलिक कम रहेछ। मान्छे दुईटा मात्र होइन, 16वटा 20वटा पनि हुने रहेछ। यसपालि मैले अब यो विज्ञापन होइन, अहिले लेखेको उपन्यासमा पनि मैले दुईटा पर्सनालिटीको कुरा नै लेखेको छु। विज्ञापन चाहिँ होइन, तपाईँहरूले मन परी मात्र पढ्नु होला है, म आग्रह गर्दिनँ। मैले किन भन्दाखेरि म त्यो उहाँलाई स्थापित गर्नलाई भनिरहेको छु। र यो तिनवटा परम्परामा अब मैले अब त्योभन्दा पछि लेख्नेहरू अब पारिजात हुनुहुन्छ, रमेश विकल हुनुहुन्छ, अरू पोषण पाण्डे हुनुहुन्छ, धेरै हुनुहुन्छ नि होइन। तर अरू कुरालाई नगर्दाखेरि चाहिँ उहाँको ठाउँ कहाँ होला त त्यसरी परम्परा भन्दाखेरि उहाँको त्यो परम्परामा हुनुपर्छ भन्ने चाहिँ छैन। फेरि उहाँले आफ्नै परम्परा बनाउनु भएको छ। अनि सरल किसिमले मन छुने कुरा लेख्ने होइन। जस्तो कि अब मेरो चाहिँ कस्तो छ भने सुरुमै एकदमै भारी भरकम पहाडै उठाउने, अब त्यो मेरो कमजोरी हो। हेर्नुहोस् कथामा राजवको के छ भन्दाखेरि सिम्पल कुराहरूमा उठाउने र अनि ट्रिट गरिदिने राजव यही छ। अरू कथाकारहरू पनि हुनुहुन्छ, अरूको पनि नाम छ। रामलालको आकाश बहुत यहाँको देखेर भनिहालेँ मैले, नभए पनि भन्थेँ है फेरि हरिजी हो। तर उहाँले चाहिँ त्यो एकदमै सिम्पल मान्छेका संवेदनाका कुराहरूलाई उठाउने त्यो मास्टरी चाहिँ मैले नारायण तिवारीमा देखेँ। र पढ्दै जाँदाखेरि मैले हेमिङवेलाई असाध्यै मन पराउँछु। मैले हेमिङवेको एउटा विशेषता के हो भने सिम्प्लिसिटीमा गहिराइ छ क्या उहाँ, चाहे उपन्यास हेरौँ चाहे कथाहरू हेरौँ। जस्तो कि अब अर्को अब बोल्नै पऱ्यो, त्यो धेरै बोले हुनाले यसलाई त्यो क्लिसे नठान्नु होला। अर्को एकजना मार्केज, यी दुईजनाको वास्तवमा चाहिँ अनुभूति लिने कुराहरूमा दुईटा 180 डिग्री फरक छ। मार्केजले के भन्छन् भन्दाखेरि पत्रकारिता नै यस्तो क्षेत्र हो जसले मलाई चाहिँ वास्तवमा ऊर्जा दिन्छ साहित्यमा भन्छन्। अनि यतातिर हेमिङवे के भन्छन् भन्दाखेरि पत्रकारिताले त भ्रष्ट गर्छ, पत्रकारितातिर त हेर्नै हुँदैन भनेर भन्छन् होइन। तर के छ भन्दाखेरि त्यो मसिनो तरिकाद्वारा जीवनलाई छुने प्रयासमा चाहिँ हाम्रो नारायण तिवारीजी रहेको मैले पाएँ। कथाको मैले कुनै पनि गर्दिनँ अहिले यहाँ चर्चा, खालि प्रसङ्गवश चाहिँ बाहिरको र भित्रको कुरामा हाम्रो चाहिँ बेमेल थियो, तर बेमेलै छ भनेर भन्ने अर्थमा त्यो एउटा कथा मात्रै मैले ल्याएको हुँ। 27वटै कथामा उहाँले चाहिँ आफूलाई हिँडाउनु भएको छ। समकालीन सन्दर्भहरू छन्, जीवनका सम्बन्धहरूका कुराहरू छन् र त्यसपछि राजनीति पनि असाध्यै छ, व्यङ्ग्य पनि छ। र यसको अब अघि नै भएर चाहिँ लामो लामो मैले भन्नु हुँदैन। अनि यो पढिसकेपछि सबभन्दा पछिल्लो गाथामा तपाईँहरूले पढ्नुहोला। यहाँ चाहिँ आजका प्रमुख अतिथि डाक्टर दयाराम श्रेष्ठ दाई नै भनौँ, मैले दाई नै भन्छु, उहाँ सिनियर भएको हुनाले उहाँको एउटा त्यो नेपाली कथा र कथाकार भन्ने पुस्तकबाट साभार गरिएको एक पेज छ र यो जति सठिक विश्लेषण मेरो हुन सक्दैन। र यो दृष्टिकोणसित म एकदमै सहमत हुँदै, असाध्यै सज्जन मान्छे, साहित्यले मान्छे सज्जन बनाउने पर्ने दायित्व भएको, आफै सज्जन, साहित्यभन्दा अगाडि नै सज्जन भएको नारायण तिवारीजीलाई धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।